हेलो गाइस, नमस्ते, सेवारो सेवा फ्याफुला मेजो सम्पूर्ण मेरो भ्युवरहरूलाई। आज म चाहिँ होइन ठ्याक्कसँगले मेरो आउटफिट हेरेर देखिसक्नु भइसकेको छ। आज काम गर्नु जानुपर्ने छ। आज चाहिँ सुपारी गोड्नुपर्ने। अनि अगाडि हाम्रो म्यान हिँड्दैछ एडमिन, उसलाई पनि आज काममा बोलाएको। त्यस्तै हो, त्यसको घरमा काम हुँदा म जान्छु, मेरो घरमा काम हुँदा यो आउँछ। हाम्रो चाहिँ यस्तै हुन्छ, तल तल माथि चलिरहेको छ। अब तपाईँहरूलाई म देखाउने छु मकैहरू पनि ठुल्ठुलो भइसक्यो। यो सबै हटाएर धान रोप्नुपर्ने यहाँनिर। अरे पानी आइरहेको रहेछ त आज त, ठुलोमा खासै पानी आउँदैन अरू पनि। अनि यो मेरो सुपारी बारी मम्मीहरूलाई पछि खर्च हुन्छ। अनि यो चाहिँ दाइको हो, माइला तुम्बाको। अब यहाँनिर हान्नुपर्ने छ, कति सकिन्छ आज एक घन्टाको इन्टरभलमा गर्ने हो। हाम्रो एडमिन र म अनि मम्मी पनि हुन्छ। ल कृपया जोडिराख्नु होला। अब हामी कामतर्फ लाग्ने नै छौँ। भ्लगहरू भनेको यस्तै हो। आज काम थोरै थोरै कामको भिडियो पनि ल्याइदिउँ न भनेर सर्ट 5-7 मिनटको भिडियो बनाउने छु। हजुरहरू जोडिराख्नु होला। अनि आज के भन्छ, फ्रान्स र जर्मन अनि स्पेन र के पो पोर्चुगलको गेम पनि छ, गेम पनि हेर्नुपर्ने छ। त्यो भएर यहाँनिर एक घन्टाको मात्रै काम आज अहिले गर्ने हो। अनि त्यसपछि अरू गर्ने नै छु, कृपया जोडिराख्नु होला। Now we're on the field, कामतर्फ लाग्ने। अब होइन काम धमाधम गरिरहेछ, मजा भइरहेछ, पसिना आएर होला। यसरी राख्ने थुपार्ने एक ठाउँमा, अनि यता काम गर्ने हो। आएको 10-15 मिनट भयो होला, यति गरिसक्यो। अनि म्यान पनि पुरै लागिरहेछ, मम्मी पर गरिराख्नुपर्छ। As you can see clearly, I am completely sweating right now. पुरै भलिबल फुटबल खेल्दा पनि यस्तो पसिना भएको थिएन। अनि मच्छर चाहिँ अलिक आउँछ क्या यो बास्याङ नजिकै भएर होला। तर बबाल नेचुरल देखिरहेछ क्यामेरामा। के वाचिङ मी। कामहरू अब धमाधम गरिरहेको छु। अहिले अलिक व्यस्ततामा फोन मात्रै हेऱ्यो भने अलिक कमेन्ट पनि आउला फेरि त्यस्तै त्यस्तै। त्यही भएर अब कामतर्फ फेरि keep watching guys, like comment गर्नु नबिर्सिनु होला। बबाल गइरहेछ। अब धेरै गरिँदैन, अर्को वेब गर्ने हो, त्यसपछि निस्किन्छौँ हामी पनि। क्याम्प पनि सुरु हुन आँट्यो, 6:30देखि क्याम्प पनि सुरु हुन्छ, 5:30 भयो, 6 बजी चाहिँ निस्किनु पर्ने हुन्छ, यताउति गर्नुपर्ने हुन्छ। अब यो वेब ऊ यहाँदेखि यस्तो गर्ने हो, चल्दिनँ, धेरै काम गर्नु हुँदैन। म्यानको के हो बडी त प्रोटिन खाने बेला भएछ, प्रोटिन खाने बेला भएछ। कोला पनि यहाँनिर फल्दैछ, अब कोला एक्सर्साइज गर्ने हो, कोला खाने हो, ज्यान बनाउने हो। काम धमाधम भइरहेछ, मजा भइरहेछ। यसरी पसिना आएको थिएन अहिलेसम्म, फाइनली आयो पनि बल भइरहेछ। अब काम गर्ने हो, त्यसपछि घरमा गएर एकैचोटि मिटअप हुनेछ तपाईँहरूसँग। कृपया जोडिराख्नु होला। मेरो छोटो पुरै अर्ग्यानिक भ्लग, गाउँले भ्लग पुरै कच्चासँग मैले खासै काटेको छुइनँ, त्यो पनि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ यस्तो काम पनि। म्यानले पनि त्यस्तो गर्दैन, काम भएपछि मात्रै त्यस्तो काम चाहिँ हुँदैन हाम्रो। त्यो पनि अब काम गरौँ, भएको काम गर्नुपर्ने हुन्छ। एउटा भनाइ भन्नुहुन्छ क्या मम्मीले, काम साँच्चै अर्काको, खाना साँच्चै ए काम साँच्चै आफ्नो, खाना साँच्चै अर्काको भने जस्तै अब खानेकुराहरू साँच्चै राख्यो भने बहिनीहरूले कसैले खाइदिन्छ कि त कुहिएर जान्छ। काम साँच्चै भने चाहिँ जति नगरे पनि गर्नुपर्ने आफैले हो, त्यसैले काम चाहिँ सकिहाल्नुपर्ने हुन्छ। कृपया जोडिराख्नु होला। आज चाहिँ हामीले ऊ यहाँ परदेखि यहाँ परसम्म काम गऱ्यो, लगभग 10-12 धुर काम गऱ्यो। अब आज घर जाने, आजको लागि यति नै काम एन्डिङ गर्ने हो। अनि यसपछि लगभग अब आधीभन्दा अलिक थोरै छ, त्यो भोलि काम हुन्छ, त्यसको पनि भोलि नै व्यवस्था। अनि अङ्कलहरू खोला जानुभएको थियो, अङ्कलहरूले पनि माथि ल्याउनु भएछ, त्यो तपाईँहरूलाई अहिले म देखाउने छु। अब यसरी हो सुपारी पनि रोपेर यत्रो हुर्किने होइन नि, यत्रो गोडमेल गर्नुपर्छ, कतिचोटि भइसक्यो।
5 वर्षपछि चाहिँ फल्नु थाल्छ अनि गोडमेल पनि गर्नु पर्दैन। अब पर पछाडिबाट घामको लाइटनिङले पनि त्यो रेहरू आएर कस्तो दामी देखेछ, ओरेन्ज कलरको जस्तै। बबाल फ्रेस भयो, पसिनै पसिना भयो।
सुपारी सब फेर्ने बाटो।
सुपारीले रिल्याक्स, यताको सुपारीहरूले आनन्द पाउने भयो।
अनि पछि त यस्तो मात्रै आउँदो रहेछ है।
यस्तो मात्रै आउँछ पछि ठुलो भएपछि यस्तो झारहरूलाई पनि त्यो खानु पऱ्यो नि त, त्यो खानै दिँदैन होइन। अनि यिनीहरू अलिक स्टुडेन्टहरू चाहिँ मलहरू सबै यिनीहरूले लिइदिन्छ।
खानु
अहिले चाहिँ झारहरूले पनि लिन्छ क्या, त्यही भएर झारहरू चाहिँ आउँछ धेर। ठुलो भएपछि त यस्तो मात्रै, यस्तो पनि काम लाग्छ।
कमल बडी बाउको यो हो।
त्यो तल कमलबडी बाउको, अब पूर्णिमाको होला नि, कता कता पूर्णिमाको, कता कमलबडी, यो माथिल्लो लाइन चाहिँ पूर्णिमाको होला।
कसरी किन्नु भएको
9.5
5 वटा होइन
9.5 ले रे 9 ए के अरे 5 त।
5 कट्ठा कोरिया गएर किनिसक्नुभयो। अब हामी पनि कोरिया गएपछि त्यसरी नै किन्ने हो जग्गाहरू, पैसा डिपोजिट गर्ने हो, यति यति बिटा बिटा बोकेर जाने।
यो जग्गा हेरेको माथि चाहिँ हाम्रो जग्गा पनि त्यो राम्रो ठाउँमा होइन र। उयो माथि यो त्यो यो बाटो तल्लोपट्टिको।
युवा बाजे हो।
अनि त्यहाँनिर हामी खास खाना मात्रै बुझ्यो 10 रुपियाँ।
यहाँ पुलोदेखि यता मुनि चाहिँ अझै माथि बेग्लै छ, यता तल बेग्लै।
अब टक्क लाग्यो घरतर्फ। अब आज व्यवस्था हुन्छ दामी। आज हामी फ्रान्स भर्सेस पोर्चुगलमा कसले जित्छ कमेन्ट गर्नु होला। फ्रान्सले जित्यो भने, तर फ्रान्सले जित्नुपर्छ, फ्रान्सले जित्यो भने होइन दामी भ्लग आउँछ। तर फ्रान्सले जित्नुपर्ने हुन्छ, तपाईँहरूले पनि प्रे गर्नुपर्ने हुन्छ होइन। यस्तै हो, फ्रान्सले जित्ने बित्तिकै चाहिँ दामी भइहाल्छ, भ्लग पनि दामी आउँछ। घर पनि यस्तो छ यहाँनिर। अस्ति के भन्छ, अस्ति हावाहुरीले यो मकै लडाएको सबै मार्दैछ, पहेँलो पहिलो बनाइदिइसक्यो। हाम्रो पनि अलिअलि लडाइदियो, यहाँ दाइहरूको त त्यत्तिकै छ। यस्तो सिधा हो क्या हाम्रो, सिधा सिधै तिन तिन यति हो जम्मा भएको मेरो खाँदै यो बारी अन्त सुपारी बारी यति हो। त्यही भएर खासै काम पनि हुँदैन, खासै काम पनि गरिँदैन।
यहाँ धेरै जग्गा किन्नु
जति धेर जग्गा त्यति धेर काममा पेलिने हो। त्यही भएर बच्चादेखि नै खासै काम नगरेको मान्छे हो क्या, खासै आउँदैन केही पनि। अनि इनकेस सरसरले पाहाडतिर भयो भने चाहिँ मलाई काम नअराउनु होला कृपया। होलो यिनीहरू पनि खासै पढेको छैन,
यिनीहरू जस्तो बढेछ यिनीहरू त।
गर्मीलाई यिनीहरू नुहाइदिनुपर्छ दिनमा 4 चोटि जति,
अनि चारचोटि त कति 10 चोटि नुहाइदिनु।
10 चोटि। हेलो हेलो अच्छा के छ, hello guys, say hello to my channel. म्या गर्दैन, यिनीहरू पनि रिल्याक्स भएर बसिरहेको छ। हामी पनि फ्रेस हुने हो। अनि हाम्रो सेटअपतिर मार लाग्नु पर्ने हुन्छ, क्याम्प पनि सुरु हुन आँट्यो नि त। फ्रेस भएर अब अङ्कल खोइ माछाहरू पनि कति हो लगिसक्यो सबै हो र? किन माथि सबै माथि दिनु होला नि, सबै माथि? ए माथि लिएर आउनु छ, बाँड्नु होला। बाँड्ने अरे माछा। अनि आज दामी गरी माछासँग खाना खाने हो। मासु पनि ल्याउनु हुने हुनुहुन्छ हौ तिमीलाई, कृपया जोडिराख्नु होला। उहाँ पछाडि छ त। म्याउ रेस्टिङ टाइम होइन, फाइनली फ्रेस भइसक्यो। न्यान र म पनि बबाल फ्रेस होइन, बबाल हो गर्ने ट्रेनहरू यस्तो हुन्छ ढालिन्छ नि
फेसबुकको बवाल छ, वर्कआउट गरेर आएको हामी। हामी सिङ्गल छौँ, प्रेमी गर्नु मत आउनुहोस्।
है। सिङ्गल केटाहरू यस्तो काम गर्ने भेटिँदैन अहिलेको जमानामा होइन।
तर यो चाहिन्छ है डेटिङमा,
If anyone interested contact us, DM us होइन, we are free to go.
डेटिङमा उकालेर आउनु त्यही हो।
हामीलाई हुक्का र ड्यु भयो भने किन धेरै खर्च पनि गर्दैनौँ हामी, अब केही चाहिँदैन, only hookah and dew, that's all to us. काम हुँदाखेरि यसो कन्ट्याक्ट गर्दै गर्दा पनि हुन्छ, we are available. ल यस्तै हो आजको भ्लग, दामी भयो, बबाल रिफ्रेसिङ होइन, अर्ग्यानिक दामी काम गर्यो। अब आजको भ्लग लगभग यही अन्त्य गर्छ। भोलिसम्म गर्नु थाल्यो भने लाइभ हेरेर फ्रान्स भर्सेस अब जर्मनको, अनि त्यसपछि पोर्चुगल भर्सेस स्पेनको हेर्नु थाल्यो भने त त्यो भ्लग सब त काम पुग्छ पुग्छ। त्यही भएर हाम्रो प्रेडिक्सन भनेको फ्रान्सले हान्छ अनि स्पेनले पनि हान्छ हाम्रो।
हाम्रो प्रेडिक्सन चाहिँ आज फ्रान्स जानुपर्छ।
अनि त्यति गरेपछि चाहिँ बबाल हुन्छ। तपाईँहरूले पनि तर प्रायः म्याक्सिममले सबैले त्यही प्रेडिक्ट गरिरहेछ। हाम्रो प्रेडिक्सन पनि त्यति हुँदैन नि त, एनालाइजिङ गरेर के कसो गर्छ, कता टिमवर्क सबै फर्मेसन हेरेर गरेको।
बवाल छ, फ्रान्सले हान्नुपर्ने हुन्छ। फ्रान्सले जित्ने बित्तिकै हाम्रो बवाल भ्लग पनि ड्रप आउट हुनसक्छ। कृपया प्रे फर अस होइन, pray for the team France. अब यति भन्दै हाम्रो भ्लग
जो चाहिँ अनि तपाईँहरू कमेन्ट गर्नुहुन्छ, जसको कमेन्ट हामीलाई मनपर्छ त्यसलाई हामी 100 रुपियाँको रिचार्ज हालिदिन्छौँ।
रिचार्ज कार्ड पनि अफर छ है ल है।
100 रुपियाँको।
त्यति भए पनि कहाँ पाउनु अहिले जमाना खडै लागिरहेछ, पैसा कमाउनु कति गाह्रो छ।
राम्रो कमेन्ट गर्नु पऱ्यो, मोटिभेसन दिनु पऱ्यो, 100 रुपियाँ रिचार्ज।
आइहाल्छ। अब एकजनालाई मात्रै आउँछ भन्ने छैन, दुई चारजना राम्रो राम्रो गर्नु भने ठिक छ, हामी दुई चारजना हालिदिन्छौँ। कमेन्ट चाहिँ मोटिभेट गर्नु पऱ्यो, हामीले अझै नेक्स्ट लेभल पुग्नु पऱ्यो क्या यहाँदेखि पनि। अब कमेन्ट गर्नु नछोड्नु होला। हाम्रो भ्लग पनि यहीँ टिप्दैछु। अनि यहाँनिर यसले पनि ओइ यहाँ चाहिँ यसले पनि के भन्छ, do subscribe do comment our channel भन्दैछ, किप सपोर्टिङ। अनि यसले पनि तपाईँले एक सब्सक्राइब गर्नुभयो भने होइन, एक कमेन्ट गर्नुभयो भने यसले पनि मासु खाने पाउने चान्स हुन्छ। यति भन्दै हाम्रो भ्लग आजको यहीँ टुङ्गाउँदैछौँ। New with admin Sanjeev and Anmol आजको भ्लग हामी अन्त्य गर्दैछौँ। कृपया जोडिराख्नु यसरी साथ सपोर्ट दिनु होला भन्दै हाम्रो भ्लग अन्त्य गर्दैछु। जाने हो
मासतिर।
म्याचतिर है।